बहिनी आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
नमस्ते भन्नु न।
सम्झना, हजुर, सम्झना, हजुर, हजुर।
ए, पछाडि बस्नुभएको त।
तपाईँ चाहिँ के अरे, बहिनी र भाउजूले चाहिँ भेट भएको चिना भइसकेको छैन पहिला? उहाँ के अरे, ऊ हामी त खास त फेमिला सँगै थियौँ नि त, अन्त तामीमा सँगै थियौँ नि त हामी।
बल्ल याद।
ल, अब के अरे, होइन, ल, भर्खरै लामाचौर के यो एरिया, लामाचौरको एरियामा चाहिँ फाइनली मेरो साथी जुम र बहिनीलाई चाहिँ पिकअप गऱ्यौँ। अनि हामी गणेश दाई, भाउजू र हामी गणेश दाईसँग चाहिँ हामी पहिला कति भर्ती हुनुभन्दा पहिला सँगै इन्डियामा सुभाष स्कुलमा सँगै पढेको। अनि भर्ती हुँदा पनि पल्टनमा पनि सँगै भइयो। अनि त्यसपछि सेउटी पल्टनमा भइयो। अनि दाई चाहिँ अलिक छिटो आउनुभयो, उहाँको आफ्नो अफिसले गर्दाखेरि। त्यसपछि भेटेको थिइनँ। कति 25-30 वर्षपछि बल्ल आज भेट्ने मौका पायो। अनि उहाँहरूलाई साथ हामी तिनवटा परिवार चाहिँ अनि ढिकी डाँडामा डिनर खाने, यसो गफसफ गर्ने, दुःख सुखको कुरा गर्ने प्लानिङ छ र त्यहीँतिर चाहिँ जाँदैछौँ हामी है।
अब दुख्ने दुख्ने।
उसको चाहिँ फेरि ठुलो भाइ चाहिँ के प्रोफेसनल ऊ हो कि?
फोटोग्राफर।
फोटोग्राफर, भिडियोग्राफर, अनि युट्युब चलाउनुहुन्छ। त्यो भूतको
दादा, उसको भाइ कि दाइ रे?
दाइ, होइन, भाइ।
उहाँको दाइको? भन्यो भने हामी फेरि सब्सक्राइबर बढ्छ नि।
दाइलाई दिनुपर्छ, दाइले हो त्यो केही गरिरहेको छ घरमा बस्दाखेरि। बहिनीलाई नि माग्नु अब।
क्वाइट छ होइन, यस्तो प्रकारको अब।
भ्लग।
जाडो पो हुन्छ त यहाँ त। म त यो कुर्तासँग मात्रै आउन लागेको। फेरि होइन, जाडो होला भनेर।
जाडो होला नि गएको।
मैले नि हाफ उलाएर हिँड्न लागेको त दाइले कहाँको जाडो हुन्छ भने।
यो त आफ्नो ठाउँमा त ढिकी डाँडा, ढिकी डाँडाको।
एउटा फोटो, ग्रुप फोटो खिचेर।
Welcome to Dhiki Danda.
ल, आउनुहोस्, आउनुहोस्।
अब कहाँ बिगिनर हुन्छ?
ल, आउनुहोस्।
ल, माझोको
भाइ। अब तपाईँहरू लेडिजहरू चाहिँ अब आउनु, बिचमा आउनु भएको छ, छेउछाउ। भाउजू यता आउनु। बिचमा भाउजू, बिचमा आउनु।
ठिक छ, म यहाँ।
भाउजू यतै बस्नु।
यहाँ आउनु, के हुन्न?
भाउजू यतै बस्नु। यो देखिन्छ नि होइन? हजुर। यता आउनु भएको।
आउनु न यहाँ।
उनीहरूको पोइन्टको गर्दा
हाम्रो त्यो दुर्गा साहब के?
बुढोको घर, बुढोको घर ऊ त्यो घुम्तीमा
क्याप्टन दुर्गा के?
त्यो अर्को पनि के अरे नारायण दाई पनि अर्को होइन र?
है, एक कम्पनी होइन, त्यो घुम्ती छैन।
एकदम पहिला 27 79 21 15 27 79।
करेक्ट। सुरु जम्मन बम्म मु भन्छ त्यहाँनिर हो दुर्गा साहबको घर।
हजुर।
ऊ त्यो घुम्तीनेर है, त्यहाँनिर चाहिँ 5-6 घर छ उहाँहरूको दाजुभाइ। त्योभन्दा माथि ऊ त्यो चाहिँ टाढे बिसाउन भन्छ।
यस्तो गरेर यस्तो
त्यसको अलिकति उतापट्टि अलिकति धुवा जस्तो देखेको छ नि फेरि, हो त्यही हो घर त।
त्यही हो
हजुर, आर्मला कोट चाहिँ फेरि डाँडामा हो, फेरि माथि डाँडा सबै उता फर्केको छ क्या त्यो गाउँ चाहिँ
होला क्या बारीमा
ए उतापट्टि त्यो भ्याली जस्तो छ त्यहाँतिर।
उता। हजुर, त्यता पनि त्यो अर्मला कोट छ, त्यहाँबाट यताको भेग चाहिँ यस्तै छ यतातिर।
माछा फेरि हुन्थ्यो क्या। बर्खामा त्यो हल पर्दाखेरि माछा खोलाबाट खेततिर आउँथ्यो।
दुई पऱ्यो भने चाहिँ यहीसम्मै भयो क्या गाउँ चाहिँ यता डाँडा डाँडामा छ अलि।
र पछिल्लो समयमा के भयो, अहिलेको 30-40 वर्षको पिरियडमा सबैले चाहिँ विकासे मल हाल्थ्यो क्या। आफूहरूको पनि आफ चोर्न जाने क्या।
मैले भन्नु खोजेँ पता माछा मार्न आउँथ्यो कि भनेर, तर आम टिप्नु जाँदो रहेछ।
त्यो
कहिले बाह्रतिर लगाइदिने, कहिले यता लगाइदिने, अब त्यो रमाइलो हुन्छ बाह्र चराउनु, बोक्नु पर्दैन होइन।
कुद्दै हिँड्दाखेरि हो कि
मेमोरी त है
साथीले त्यही भएर ढुक्की डाँडाको चाहिँ अब
उता
गीत पनि सानो गर,
अहिले पछि बस्नुमा
यो मोबाइलबाट हो, मोबाइलबाट हो गीत
भोल्युम अलिक डाउन, अब भोल्युम अलिक डाउन गरिदिनु।
त्यो अलिक डाउन, अनि नारायण गोपालको गीतहरू लगाउनु।
अहिले त परेको छैन बाबु, अचानक परिदिन्छ कि त्यही भएर।
हामी मिलाउँछौँ
होइन, यो चाहिँ 6वटा कुसो ल्याएर राख्न सक्दैन।
बिस्तारै।
अनि त्यो त हामी आयो भने त हामी आफै
मौकाले यसरी भेट्न आइपुग्यो यहाँ होइन। अब मैले तपाईँहरूको उयो हेर्दै थिएँ कि नम्बरहरूको कतिजना चाहिँ जानुभयो भनेर के, अब यसरी भेट्न भयो हामी होइन, लाइफ भन्ने कुरा त्यो चाहिँ त्यो त्यहाँसम्मको लागि मात्रै।
हामी स्टिल अलाइभ दाइ। अब त्यसरी बाँचेपछि चाहिँ भेटिन्छ भेट्छ।
अनि क्युट एकदम सानो अब है, क्युट सेतो गोरो है।
तपाईँले त झन् कहाँको सम्झ बिर्सेको यार।
अनि अब बोर्डिङतिर अथवा यसो सँग स्कुलमा त फेरि त्यो के हुन्छ भने अलिकति अब ठुलो दाईहरूले अलिक डोमिनेट गर्छ क्या, अलिकति शोषण भनौँ कि के भनौँ त्यो बेलाको के अलिकति। अनि फुटबल जुत्ताहरू खेल्नु जानु, फुटबल खेल्नु पऱ्यो भने ए फुटबल जुत्ता लिएर आइज, अथवा ऊ सानोले चाहिँ फुटबल जुत्ता समात्ने के, ठुलो गर्ने के।
ल बोर्डले त्यही त नि।
गाउँतिर हुन्छ, उहाँलाई थाहा छ होला, गाउँतिर जुन सबभन्दा यङ अथवा अलि भर्खरको नयाँ बुहारीले चाहिँ डोकोहरू के त्यो गएर त्यो भारी बोकेर अथवा मल बोकेर आएपछि खाली डोको हुन्छ नि, त्यो चाहिँ सबभन्दा जुनियरले फेरि त्यो खाली डोको बोकेर हेल्प गरेर त्यो मल खालीसम्म त्यहाँ जाने त्यस्तो गर्छ के। त्यस्तै हाम्रो पनि फुटबल जुत्ताहरू समातेर जाने। अनि उहाँ गएर फेरि चन्द्रराम, चन्द्रराम कसको नम्बर पऱ्यो?
ए त्यो चन्द्रराम र हामीहरू हो नि त अलिक सानो पुचीपुचीहरू चाहिँ अब त्यो तपाईँहरूको पछि पछि जाने। अब
तपाईँको नम्बर त परेन।
45वाला भाइ त्यही हामीभन्दा 3-4 नम्बर अगाडि।
हो 45 हो, उहाँ भेट्यो हामीले त्यो। अनि हामीले हाम्रो चाहिँ घर यस्तो के खानेकुराहरू अथवा कहीँबाट अब आफन्तहरूले पठाइदियो भने अथवा हामीले सामान किनेर आयो भने ठुलो दाईहरूले चाबी फ्यान्टुट गरेर खाइदिने के है रातिको त अथवा गएको बेला।
आफूहरू त हिरो बनेर भन्थ्यो झन्।
अब त्यहाँदेखि निकै ताला राम्रो लगाएको छु भने कहाँ हुने, त्यो जुन हुन्छ नि कब्जा, त्यो उसको के स्क्रु नै खोलेर निकालिदिँदो रहेछ के
हजुर,
ए
खानेकुराहरू। पहिलो कुरा त्यहाँ हिमाचल प्रदेश पर्यो है,
हिमाचल प्रदेश चाहिँ हामी यस्तै लेकतिर आएको
देहरादुनतिर?
होइन देहरादुन त यो उत्तर प्रदेश, अहिले त फेरि के उत्तराञ्चल कि उत्तराखण्ड के भयो,
थियो, अर्को
देहरादुन त भन्दा नि यतै भयो, दिल्लीबाट नजिक रहेछ कि दाइ?
उता माथि हिमाचल प्रदेश, हिमाचल प्रदेश भन्छ। सिमला भन्ने नाम निकै नाम चलेको ठाउँ
सिमला।
सिमला चाहिँ एकदमै फेमस हो।
हो। सिमला चाहिँ अङ्ग्रेजहरूले चाहिँ आफ्नो समर के अरे क्यापिटल होइन उसको त्यस्तो बनाएको होइन।
ए
ट्रेनिङ सेन्टरै हो कि त्यो त अब
ए
त्यहीँनिर बोर्डिङ स्कुल।
बोर्डिङ स्कुल त अब हामी त्यही
त्यति नै।
हामी बोर्डिङ स्कुल भनौँ कि के भनौँ, हामी त्यहाँ पढ्यो।
ए
हाम्रो जसको हाम्रो
गभर्मेन्ट स्कुल
ए
बाबाहरू अब आफन्तहरूले इन्डियामा पढ्नु लगायो त्यो बेला, यता त्यो राम्रो स्कुल नभएर उता इन्डियातिर पढ्नु लगाएको होइन।
म त सानोमा मेरो बाबा नि इन्डियामा आर्मीको हो। म इन्डियामा त्यस्तै 4-5 पढेँ, त्यहाँबाट आएको।
अनि राम्रो पनि राम्रो भएछ, म पो यस्तो भयो, ऊ क्याप्टन साहब भयो होइन।
हो
अनि
अरू अरू पनि
हामी हाम्रो को को के को को दाइ अरू
उहाँ फेरि पछि बाबु र मेरो बुढा चाहिँ एउटै स्कुलमा पढेको क्या
अब त्यो पदम कर्नल भएर आज स्याङ्जाको पदम,
पदमलाई राम्रो चिन्छु, स्याङ्जाको हो,
इन्डियामा।
स्याङ्जाको म त
अनि उहाँ गएर
चिन्छ होला त्यसो भए त।
ए चिन्नुहुन्छ फोटो ल हेर्नुहोस्।
इन्डियन आर्मी।
अब को यो भने यो बाला भने इन्डियन आर्मीकै हो, यो उत्तम भने इन्डियन आर्मीको सुबेदार हो।
गणेश होइन कति हिरो हुनुहुन्थ्यो त्यति बेला।
हजुर हो, गुनाराम भन्ने पहिला के अरे उसमा फुटबल खेल्नेमा चाहिँ तपाईँको पहिला के अरे पुलिसको टाइम गुनाराम भन्ने पुलिसको टिमबाट के यहाँ पहिला यहाँ महेन्द्र पुलिस क्लब भन्थ्यो, महेन्द्र पुलिस क्लब के भन्थ्यो नि, त्यहाँबाट फुटबल पनि खेलेको यसले।
उत्तम, गुनाराम, पदम। उसको नाम के अरे भाइ? गङ्गा। गुनाराम।
अनि यो हो, यो चाहिँ पदम भन्ने कर्नल भएर आयो।
कर्नल भएछ ऊ चाहिँ?
रिटायर भयो अहिले।
राम्रो गरेछ नि त्यसो भए त। अनि उत्तमहरू, उत्तम र
उत्तम सब सुबेदार भएर आयो, बालो चाहिँ हवलदार भएर आएको हो। यो चाहिँ अब हवलदारै भनौँ न अब।
पहिला सँगै पढ्नु भएको है?
हाम्रो
एउटै होस्टेलमा बसेको।
छैन नि त फेरि, खै।
होइन, होइन, दाइहरूको चाहिँ, दाइहरूको हामीभन्दा सिनियरहरूको चाहिँ उ हो कि फाइभ स्टारको।
फाइभ स्टार ग्रुप हो?
फाइभ स्टार ग्रुप
फुच्चे भनेर उसको।
है। तर होइन, त्यति बेला पनि त्यही त
भनेपछि हजुर चाहिँ फाइभ स्टार ग्रुपको जुत्ता बोक्ने मान्छे।
जुत्ता बोक्ने मान्छे पऱ्यो।
बाबु त सानो नि त।
अलि अलि सानो, धेरै सानो त होइन।
अनि यो बाल काट्ने मान्छे नि रहेछ क्या पछि।
काप्चाबाट आएको है। उनीहरूलाई त अब मलाई त के भन्थ्यो भने इन्डियन आर्मीबाट भागेर आएको हो कि इन्डियन आर्मी।
कता सेटिङ छ भाइ हाम्रो? कता बस्ने हो? यहाँ।
एकपल्ट हाम्रो मलाई इन्डियन आर्मी भन्ने एकजना हाम्रो दाइ थियो कि, एकजना नरबहादुर थियो कि, नरबहादुर।
गएको मेरो त।
भाइ, कति गर्नुभयो वेलफेयरमा भाइ तपाईँ?
वेलफेयर।
जुमको यो चाहिँ पक्कै स्पेसल, जुमको आफ्नै ड्रिङ्क हो है यो, ढिकी डाँडाको स्पेसल चाहिँ अब ढल्ला
ढिकी डाँडा स्पेसल।
यस्तो रहेछ भने यहाँ जाम भन्दो रहेछ।
स्पेसल है।
आउँदैछ।
6 पनि।
ह्याप्पी तामी हो हामी त खासमा, होइन?
आप लोग हिंदी में बोल रहे थे?
हाँ जी, हम यहाँ मणिपाल में पढ़ते हैं।
अच्छा, अभी मणिपाल में हैं आप लोग। अच्छा।
तो अभी 2 साल हो गए हैं यहाँ रहते। हाँ जी।
5 वर्ष का कोर्स है कि 4 वर्ष का कोर्स है?
5 वर्ष का है, तो अभी 2 साल हुए हैं, अभी थर्ड ईयर में हो जाएंगे बस।
अच्छा, अच्छा। आप लोग से मिलकर बहुत खुशी हुई। बाद में क्या हुआ?
We joined in the army, in the British Army, and spent about a couple of years. Then after that, we got like sort of separated. You know, he went to his. So this is a reunion, kind of reunion for after probably 40, 45 years. But
Today you're like enjoying the good old days, remembering all those days.
Yeah, good old days, This
No, now he's a friend. He told you that these people are something, talking about something, Chandigarh, Chandigarh.
He's looking at everything.
मैं सुन रहा था, आप लोग हिंदी बोल रहे थे ना। हाँ, इंडिया के लोग हैं ये लोग, मैं सुन तो रहा था।
भरतपुर से।
लगा आप बाहर से हो, मैं कहा आप भी वहाँ घूमने आए होंगे, क्या पता।
Then I left India in 1970. क्या?
ढिकी
डाँडाबाट देखिने पोखराको भ्यू, नाइट भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। पर त्यहाँ पोखरा, त्यो चाहिँ अर्मला रे यो गाउँ।
घरमा त्यो जाडनको चाहिँ चेयरम्यान है। अनि उसले उनीहरूको चाहिँ उस थियो, पहिलो सुरु कस्तो भने दाइ, मेरो ड्युटी चाहिँ कस्तो मजाको थियो कि 1, 2, 3, 21वटा घर, निकासिनको दुई तर्फ हाम्रो आएको त्यही निचेबाट उनीहरूको डर कति थियो होइन। अनि घरमा दुईवटा गाडी सिनियर ड्राइभरलाई अनि दुईवटा फिलिपिनो त्यो लुगा धुने, आइरन लाउने, अनि यामु र म दुईजना। अनि कस्तो भने खाना पकाउनु केही नपर्ने होइन, खाना चाहिँ हाम्रो खानै होइन। त्यो तपाईँको एउटा बिजुली सिजुली झाडङको बोस त होइन, एकदम ठिक थियो जागिर त।
च्याट्टै पार्नु पऱ्यो त्यो त।
भरे चाहिँ त्यो बाटोमा फेरि त्यो 21वटा चाहिँ त त्यहाँ हङकङै रन गर्ने मान्छेहरू नि त त्यो त। लिका सिंहको दुईवटा घर अनि त्यो त्यस्तो रहेछ क्या हङकङको प्योर बिजनेसम्यान।
लिका सिंहको त्यो लिका सिंहको तुलसीले अझै पनि गर्छ त्यहीँ
उनीहरू त त्यहाँ होइन, तिनीहरू त यता चाहिँ अफिसमा यता गार्ड गर्ने हो, त्यो त घरतिर होइन।
हेडक्वार्टरतिर, अफिसतिर।
त्यहाँदेखि त राति के हुँदो रहेछ भनेदेखिलाई चाहिँ त्यो मेन स्ट्रिटमा झाडुमा 8जना मान्छे त्यो बाहिरबाट खाना मगाउँदो रहेछ क्या।
ए
उनीहरू त अब त्यो हामी जस्तो उस भएन नि त त्यो होइन, त्यो क्याबियर खाने खाने पनि माछाको के अरे आइटम
त्यो त उनीहरूको बिजनेस पार्टनरहरू अब त्यो आएर
त्यो त हामीले त मैले त इमेजिनै गरेको छैन नि त त्यो उनीहरूको त्यो डाइटको कसरी छ है।
खाएको भए पानी खान्थ्यो कि सन्चो भयो जे होस्।
अनि त्यो मलाई धेरै मन पर्ने थियो क्या जागिर। भरे त के भयो भने फेरि चाहिँ युके भिसा खोल्यो हो, खोल्यो।
ए
त्यहाँदेखि चाहिँ के भयो भनेदेखिलाई चाहिँ मैले चाहिँ कलेज साहबले के भन्यो भने दुईवटा
हजुर, के अरे दाइ, ल के अरे यहाँ हजुरको हामी कति वर्षपछि भेटेको, अब सँगै पढेको है, के थाहा हो दाइको के ठुलो छैन है, दाइको जुत्ता बोकेको मान्छे के हो होस्टेलमा सँगै बसेको हामी है।
के अरे पिन्टु रे
होइन, त्यो कुरा त अब ठिकै हो।
एकदम खुसी लाग्यो आज दाइसँग भेट्ने।
भरे त के, भरे त दुर्गा चाहिँ लाउरे भएर आयो, तिमी च्याम्पियन रिक्रुट होइन?
त्यो पनि हो, दाइ पनि हो।
म पनि च्याम्पियन रिक्रुट भएको है। अब सवाथुको त्यो सानो ठाउँमा पढेको मान्छे यस्तो चड्के गएको है।
हामी दुइटै जिएम हुनेवाला हो कि मान्छे क्या हो
तर तिमी त क्याप्टन भएर राम्रै भयो नि त यार। अब आफू त कर्मशासनमै आयो होइन। तर के हो भने एकदम खुसी लाग्यो आज यत्रो वर्षबाट। अब त्यो सानो ठाउँ सानो जस्तो अब तपाईँहरू उहाँहरू भेट्दा नम्बरीहरू भेट्दा कस्तो खुसी हुन्छ, तर हामी त झन् नम्बरीहरू पहिला
सभा टु बोयहरूसँग हिल बोय पनि जोइन भयो।
जब अब
आर्मलाको चाहिँ हिल
8 वर्ष 10 वर्ष 12 वर्षको उमेरमा एउटै ठाउँमा बसेर पढेको, अनि कस्तो ठाउँको त्यो मेमोरीहरू छ नि त होइन, सम्झिरहेको छ हामीले।
अर्कै कुरा
अब त्यो बेला अब कस्तो थियो के थियो अब त्यो ठाउँ, तर ठाउँ त राम्रै हो है। अब हिल स्टेसन राम्रो ठाउँ हो, त्यहाँ बसेको। अनि आज यत्रो समयपछि फेरि फोनमा कुराकानी त भइराख्ने, तर दुर्गासँग अलिक भेट चाहिँ अलिक भएको थिएन, फिजिकली नभेटेको नि, तर आज भेटियो।
फिजिकली भेटेको छैन त्यो है। झिकी डाँडामा फेरि अब हाम्रो फेरि यो हिल बोयले चाहिँ दिएको आइडिया
गर्दाखेरि फेरि यस्तो ठाउँमा गर्दा एकदम खुसी लाग्यो। अनि के अरे बहिनीलाई नि भेटेको मैले त हुन त अब पुन बाबुले बिहा गर्दा त पुन्नी भयो, तर हाम्रै गुरुङ बहिनी पो रहेछ।
ढिकी डाँडामा।
गर्दाखेरि अझै खुसी लाग्यो होइन। गर्दाखेरि जे होस् तपाईँहरूलाई राम्रो होस् होइन, विस you all the best.
अनि अघि के अरे चण्डीगढको बहिनीहरू पनि भेट्यो, होइन, हिन्दी प्र्याक्टिस पनि भयो।
गफ प्र्याक्टिस भयो। अब मणिपालमा यहाँ डक्टर पढ्न आएको रहेछ, उनीहरू चाहिँ एमबिबिएस पढ्न आएको रहेछ, खुसी लाग्यो। तर यो ठाउँ पनि राम्रो रहेछ, तर आज मौसमले अलिकति साथ दिएन, तर फिर कभी होइन, फिर पछिल्लोको लागि लाग्यो।
फेरि कति
Thank you very much है। ल
भाइ पाएछ के अरे, लैजा आफै
अच्छा।
आज आन्टीलाई।
हजुर।
ल्याएर बिछ्या छ पुरा च्याट्ट बनाएको छ नि आँगन मैले
बुढो त्यो राम्रोसँग टेक्नु है। हजुर ओ छ म नामै ऊ छु माघीमा हो छ। यस्तो पनि रहेछ त आफू त है। म त झोला ओढेछु के अरे हामी त।
बाटो चाहिँ यो बाटो राम्रो रहेछ।
साथीहरू भेटेको झन् उहाँ त त्यो धोतीहरू क्या फेरि साथीहरू।
ल अब ढिकी डाँडा रिसोर्टलाई बाई
पहिला पढेको धोतीहरू।
सबै यहीँ दोकानहरू थापेर बस्यो कि भाइ, तिनीहरूको दोकान थापेर अनि उसलाई त माया लागेर फेरि यहाँ आएर।
बाई।